ल है साथीहरू, आज चाहिँ हाम्रो फिक्कलदेखि नयाँ बजारसम्मको यात्रा छ। फिक्कल बजार निकै नै बिजी बजार रहेको छ अनि हामी हेर्न सक्छौँ पुरै अटोहरू ट्याक्सीहरू चाहिँ निकै नै यो भिडमभिड छ। नयाँ बजार एकदमै अब जाने टाइम भयो सबैजनाको, त्यही भएर यतिखेर भिडभाड पनि भइरहेको छ। निकै नै बिजी रहेछ आज फिक्कल बजार होइन। हामी चाहिँ अब मौला जाँदैछौँ। यहाँ ट्राफिक मित्रहरूले सिटी पनि बजाउँदै हुनुहुन्छ। फिक्कल चोक चाहिँ यहाँनिर पर्छ ठ्याक्कै। यहाँदेखि चाहिँ हामी यसो हुँदै जान्छौँ होला। हाम्रो यात्रा चाहिँ त्यही नै छ। गाह्रो छ, अब के गर्नु, गाडीको जाम निकै नै भएको रहेछ ओह्रालीमा चाहिँ। फिक्कल बजार चोक यो चाहिँ है, फिक्कल बजार फिक्कल चोक। ल आज निकै नै शीतल पनि छ, रमाइलो, घाम पनि लागेको छैन घुम्ने बजार। अब यहाँ चाहिँ अहिले एकदमै बाह्रमासे बजार लाग्दो रहेछ। माथि चाहिँ ताप्लेजुङ, यता झापा। अब हामी यहाँदेखि माथि बजारतिर जाँदैछौँ। बिचरा परेवाले के गरिरहेछ। यहाँदेखि उकालो बाटो लागियो। ल यहाँ सुन पसल पनि रहेछ। यहाँ रहेछ त चप्लीहरू त अनि टन्नै। यता पनि घुम्ती बजार लागेको रहेछ ठ्याक्कै। यहाँ माथि पनि हामी हेर्न सक्छौँ। यहाँदेखि ओह्रालो रहेछ थोरै बजारहरू पनि। यहाँ चाहिँ दैनिकी बजार लाग्ने रहेछ। ल आज चाहिँ हामी नयाँ बजार श्रीसे मौला, मेरो ससुराली, मेरो श्रीमतीको चाहिँ मामाला, मेरो पनि मामाला ससुरा पऱ्यो है, आमाको चाहिँ माइत। अनि हाम्रो गाडी चाहिँ यहाँ छ तयारी अवस्थामा। अब कुन बेला आउनुहुन्छ हाम्रो गुरुजी साहब, त्यसपछि हामी यहाँदेखि लाग्छौँ। पछि हामी बाटोमा भेट्नेछौँ। नयाँ बजार देखाउँछु तपाईँहरूलाई म। आज चाहिँ धेरै नाम सुनेको छु, आज हेर्छु, गाडीबाट हेर्नु पर्ला। साथीहरू हामी चाहिँ फिक्कलबाट हिँडिसकेको छौँ। अब नयाँ बजारसम्मको यात्रा छ आज हाम्रो। हामी बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छौँ। पारी अब पशुपति हो कि के हुँदै कता बाटो जान्छ होइन। जाडो छ एकदम है इलाम फिक्कलतिर। बसपति यही होला नि त होइन, त्यो होइन र? ए सुई। ल कस्तो राम्रो जग्गामा आइपुग्यौँ। यहाँदेखि चाहिँ अब बाटो पनि यस्तै छ। हामी चाहिँ अहिले मयुम खोलामा आइपुग्यौँ। निन्द्रा लागेर झनै सुति गइयो। दार्जिलिङको रेल अब यहाँ पुल बन्ने रहेछ, पुलको अब तयारीमा रहेछ पुलको लागि चाहिँ। मैले अब देखिनँ यहाँ। यस्तो छ है त, पुल बन्ने रहेछ अब दोस्रोचोटि आउँदा चाहिँ। ल है यो चाहिँ जोगमाई खोला, यहाँनिर धान खेती नै हुँदो रहेछ, साह्रै मजाको। यहाँ चाहिँ बेसी जस्तै रहेछ जोगमाई खोला। यो ठाउँ यस्तै छ बाटोहरू, के गर्नु पानीले है। आम्मा हो, बाटो बिग्रेको रहेछ अलिअलि यहाँ चाहिँ। ल यहाँ पुल पुरानो रहेछ। यहाँ चाहिँ जोगमाई खोला पनि कटेर गइयो। कहाँ? ए यहाँ फ्याक्ट्री पनि रहेछ। अब नामसालिङ गइयो कि कता गइयो? हामी चाहिँ यहाँ पारी पुग्यौँ। हाम्रो पारी तिन घरे देखिँदैछ यहाँदेखि।
छेली पो हाल्यो तिन गरे त हौ। यहाँ पारीबाट हामी यता वारी पुगिसक्यौँ अहिले। अब नयाँ बजार पुग्न लागिसकेको छ। आच्छी कस्तो जाडो। ल नयाँ बजार पनि हामी आइपुग्न लागिसकेको छौँ यतिखेर। यस्तो चिसो छ नि, यस्तो चिसो मौसम छ, लेक भन्दा पनि अझै बबाल रहेछ उता भन्दा पनि, तिन घरे भन्दा पनि यहाँ धेरै जाडो भइसकेको छ मलाई चाहिँ। अब हामी निस्किन लागेका छौँ। नयाँ बजारबाट को को हुनुहुन्छ कमेन्ट गर्नुहोला। नाम सुनेको थिएँ तर आज म फाइनली नयाँ बजार पनि आइपुगेको छु। ल है त नयाँ बजार, नयाँ बजार। ल नाम मात्रै सुनेको थिएँ धेरैचोटि, यहाँ नयाँ बजार आज नयाँ बजार आइपुग्यो।
त्यो त बोर्डिङ स्कुलहरू पनि बनायो।
यहाँ काम पनि हुँदो रहेछ नयाँ बजारमा। पर भालुको मूर्ति पो रहेछ ठुलो। ल है नयाँ बजार है, नयाँ बजार कति जाडो हो, तिन गरे भन्दा पनि धेरै जाडो छ।
डबल।
ल बजार ठुलै रहेछ निकै यहाँ। नेपाल ए नयाँ बजार, नेपाल टार होइन। स्कुल पनि छुट्टी भएछ यहाँ। आहा, मौला जाने बाटो यस्तै छ। यतिको राम्रो भन्नुपर्छ योभन्दा अबको नयाँ सरकारले पिच छिटै हुन्छ होला। बालेन सरकार हुनुहुन्छ होइन अहिलेको। बालेन सरकारले अब इलामको कुना कुना, नेपालको कुना कप्चामा चाहिँ गर्नु पर्यो नि त। यी यस्तो छ है,
ट्र्याकै छैन गाडी। राम राम। यो त केही होइन।
अस्ति रात जलेको नि त।
गाडीले हलाउँदैछ हामीलाई। लचक लचक।
टिभी गाडी झन्डै पर्मिट भयो, कहिले पर्मिट नहुने मान्छे इलामबाट माइखोला पुग्दा।
मेरो मोबाइल झर्छ होला अब।
अब नजाउँ न त भन्नु।
ल यहाँ चाहिँ हाम्रो दाइहरूको बाटो पनि अब अगाडि हिँड्दैछौँ हामी।
कोहीलाई चाहिँ हराउनु हुन्छ।
मैले भेटघाट गरेको पनि बनाउनु।
ल है यस्तै छ। आहा क्या चिसो, शीतल हावा पनि।
अहिले भरे कक्रेर चिसो हावा भन्नुहुन्छ, अहिले भरे कक्रेर।
कहाँ कक्रिनु नि।
के दशा लाग्यो
कहाँबाट ल्याएको त्यो हो?
एकको बहिनी हो, हामीसम्मको छोरी रहेछ भित्र।
ल्याउनु त खोइ कहाँबाट ल्याऊ?
ल अब यहाँदेखि चाहिँ हामी एकछिन हिँडेर यहाँ तल जान्छौँ। ल चिया बगान यति मात्रै हो र। मामालाई पनि आइसक्यो, हामी आइपुग्यौँ। आम्मामा यहाँ पर हेर्नु न अलैँची होइन, कति साह्रो झ्याप्पै। अब यो पाक्ने सिजनै होला लगभगै। म अलैँची खोज्नु जान्छु एकैछिन है त। अलैँची खोज्न। यी अलैँचीको बोट यहाँ म टिप्दैछु है अब अलैँची। आम्मामा अलैँची बारीमा यहाँ माथि रुख टमाटर फलिरहेको रहेछ। अलैँची चाहिँ यहाँ छ, यस्तो छ है त। यी अलैँचीको बोट यहाँनिर फल्दै रहेछ, फल्नु चाहिँ